नमस्ते, देश तथा विदेशमा रहेर जेरी होम स्टुडियो हेर्दै गर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हामी आज पाल्पाको रामपुरबाट निस्दी गाउँपालिकाको लेखा डाँडा भन्ने ठाउँमा जाँदैछौँ, जहाँ हामी तपाईँहरूलाई त्यहाँको भूपरिवेष्टित ठाउँ देखाउँछौँ अनि त्यहाँ के कस्तो छ त पर्यटकीय स्थल, त्यसको बारेमा हामी सानो एउटा डकुमेन्ट्री बनाउँदैछौँ। त्यहाँ हामी तपाईँहरूलाई त्यहाँको सम्पूर्ण भूगोल र हावापानीको बारेमा बताउनेछौँ। अहिले हामी पाल्पाको रामपुरबाट सम्पूर्ण साथीहरू मिलेर निस्दी गाउँपालिकाको यात्रा तय गर्दैछौँ। पक्कै पनि तपाईँहरूले सम्पूर्ण डकुमेन्ट्री पुरा हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। दर्शकवृन्द, हामी यति बेला खजेनी खोला हुँदै बेलडाँडातर्फ प्रस्थान गर्दैछौँ, जुन पाल्पा रामपुर र निस्दी गाउँपालिकाको सङ्गम स्थान रहेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा यहाँको भौगोलिक हिसाबले कस्तो छ त धरातल। दर्शकवृन्द, हामी यति बेला टुने भान्जिङमा आइपुग्न लागेका छौँ। टुने भान्जिङबाट बेलडाँडातर्फ प्रस्थान गर्न सक्छौँ भने देब्रे साइडबाट हामी त्यहाँ एउटा गेट छ जहाँबाट हामी सीताकुण्ड, जहाँ धार्मिक स्थल, त्यतातर्फ प्रस्थान गर्न सक्छौँ। हामी बेलडाँडाको नजिक आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। बाटोको अवस्था व्यवस्था देखिसक्नु भएको छ हजुरहरूले। यो हो बेलडाँडा, यसलाई बेलडाँडा बजार भन्छौँ हामी। यो हो सङ्गम स्थल, पाल्पा रामपुर नगरपालिका र निस्दी गाउँपालिकाको सङ्गम स्थल। त्यहाँबाट अब हामी निस्दी गाउँपालिकातर्फ प्रस्थान गर्दैछौँ। बाटोहरू पिच हुन लागिरहेका छन्, कतै भने कतै पहिरो गइरहेको छ, मिलाउने कार्यक्रम जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको वातावरण कस्तो छ। दर्शकवृन्द, यति बेला हामी गल्दा फाँटमा आइपुग्न लागिसकेका छौँ, जहाँ सरकारी हिसाबले बिजुली बत्तीको अझै पनि सुविधा पाएका छैनन् त्यहाँका बासिन्दाहरूले। यो हो गल्दा फाँट, हजुरहरूले देख्न सक्नुहुनेछ। अब हामी गल्दा फाँट हुँदै निस्ती खोलातर्फ प्रस्थान गर्न लागिरहेका छौँ। त्यहाँको बिच बाटोमा के कस्ता सुविधाहरू छन्, असुविधाहरू छन्, त्यसको बारेमा हामीहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। दर्शकवृन्द, यति बेला हामी गल्दा फाँटमा आइपुगेका छौँ। हजुरहरूलाई देखाउँदछौँ यो ठाँटी। ल हेर्नुहोस्, यो पनि जीर्ण अवस्थामा छ। पाइदल यात्रीहरूको लागि विश्राम गर्ने ठाउँ अहिले यो अलमोस्ट लोप हुँदै गइसकेको छ। यस्ता चिजहरू हामी गाउँ लेक बेसी गाउँमा पाउँछौँ, सहरतिर त पाउन गाह्रै छ। यो ठाँटी बाटा हिँड्ने पैदल यात्रीहरू जो मेलापात गर्दा, घाँस दाउरा गर्दा, जो जहाँ असुविधा छ, जहाँ पैदल यात्रा हिँड्नुपर्छ, त्यस्तो ठाउँको लागि अति उपयोगी ठाउँ, थकान मार्ने ठाउँ, विश्राम गर्ने ठाउँ भनेर हामी यो ठाँटीलाई चिन्दछौँ। यति बेला हामी यो गल्दा फाँटबाट यो हजुरहरूलाई देखायौँ। दर्शकवृन्द, यति बेला हामी निस्ती खोलातर्फ प्रस्थान गर्दैछौँ, जहाँ पुलको बराबर सुविधा पनि छैन भन्ने सुनेका छौँ हामी। त्यस्तो ठाउँमा हामी देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँहरूले ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ। हामी निस्ती खोला तरेर उकालो हुँदै हामी लेखा डाँडातर्फ जाने तयमा छौँ। यति बेला हामी निस्ती खोलाको नजिक आइसकेका छौँ, जहाँ बाटो सवारी साधन आवाजात गर्ने एकदमै कठिन छ भन्ने हामी सुनिसकेका छौँ। दर्शकवृन्द, यो हो निस्ती खोला। हामीहरू 3-10 जना आएका साथीहरू बाटो क्रस गर्न नसकेर पानीको अभावले पानी उच्च रहेकाले असुविधाको कारण यसरी हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानीलाई उचालेर हामी पार गर्न आउँदैछौँ। कति अप्ठ्यारो छ, यहाँका बासिन्दालाई कसरी भिडियो गरेको
काट्यो काट्यो काट्यो। गहिरो छ मासतिर, गहिरो छ के? नगर्नु है।
ल हेर्नुहोस् दर्शक, यति बाइक तार्नलाई कति गाह्रो छ।
त्यहाँ अगाडि जान्छ। भन।
एउटा पुलको अत्यन्त जरुरत छ यहाँ। पछाडि ब्याकग्राउन्ड भनेको छ कि पुलको त्यस्तो व्यवस्था।
त्यो पनि छ, बिचमा जहाँ जहाँ पुगेर नत्र सबै काटिदिनु हुन्छ। ट्रकको विक्रम त्यहाँ पुग्छ त्यहाँ पुगेपछि हामीले चाहिँ बाँकी अरू चाहिँ हामीले चाहिँ बाटोमा अप्ठ्यारो कारण सबै देखाउन सक्दैनौँ। त्यहाँ भर्खर नजिक लगभग हामी चाहिँ लेखा डाँडाको नजिकै आइपुगेका छौँ।
दर्शकवृन्द, यति बेला हामी निस्दी गाउँपालिकाको सिसाघाटमा आइपुगेका छौँ। हजुरहरूले देखिसक्नुभयो हामीहरूले कसरी बाइकलाई कसरी तार्यौँ। यहाँका बासिन्दालाई सवारी साधन आवाजातलाई कति कठिन भयो होला। मान्छेहरू हिँड्नेको लागि त पुल माथिबाट झलुङ्गे पुल छँदैछ, तर सवारी साधनको लागि अति आवश्यक पुलको व्यवस्था नभएको हुँदा यहाँका बासिन्दाले र सवारी साधन चलाएर हिँड्ने सवारी चालकहरूले शास्ति भोगिरहनु परेको छ। त्यसैले सम्बन्धित निकायको ध्यान जाओस् भनेर हामीले यो निस्दी गाउँपालिकाको सिसाघाटको यो सिन हजुरहरूलाई देखायौँ। दर्शकवृन्द, बाटो कठिन परिस्थिति झेल्दै हामी लेखा डाँडाको नजिक आइपुग्न लागिसकेका छौँ। बाटो अप्ठ्यारो कारण हामीहरूले धेरैजसो ठाउँहरू हजुरहरूलाई देखाउन असमर्थ भयौँ। अब हामी यस्तो बिस्तारै दुःख बाटो क्यामेराम्यानहरू बराबर खिच्न पनि पाइएन, त्यसैले अब हामी लेखा डाँडा नजिक आइपुग्न लागिसकेका छौँ। माथि गएर लेखा डाँडा पुगेर हामीहरू तपाईँहरूलाई त्यहाँको भूगोल, परिस्थिति, हावापानीबारे बताउने नै छौँ। हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ पारिपट्टि मित्याल बजार। हामी दर्शकवृन्द, हामी कठिन यात्रा गर्दै यति बेला हामी लेखा डाँडातिर लाग्दैछौँ। एकदम बाटो अप्ठ्यारो झेल्दै हामी 8-10 जनाको समूहमा लेखा डाँडातिर जाँदैछौँ। आजको यात्रा सानो डकुमेन्ट्रीको लागि भए पनि रमाइलो छ, तर पनि यात्रा कठिन छ। सम्बन्धित निकायको ध्यान जानु जरुरी छ बाटोघाटोको लागि। हुन त भौगोलिक हिसाबले पनि बाटोहरू पहिरो गइरहेको छ, त्यसले गर्दा पनि होला। आज हामी ल हेर्नुहोस्, यस्तो बाटो छ, डाँडाहरू हेर्नुहोस्। हाम्रो यात्रा लेखा डाँडासँग तय हुँदैछ है। साथीहरू उकालो चढ्दै हुनुहुन्छ। मौसम पनि लास्ट चिसो छ, हावा चलिरहेको छ, सिरसिर हावा चलिरहेको छ। एकदम फलफुलको लागि उपयोगी ठाउँ मानिँदो रहेछ यो। खै आउनु आउनु, ल हेर्नुहोस् यस्तो छ बाटो। हामीहरू ट्र्याकिङमा चल्दैछौँ। ओहो, दुःख सुख गर्दै हामीहरू फोटो खिच्दै र तपाईँहरूलाई यो ठाउँको बारेमा अवलोकन गराउँदै देखाउँदै हामी यहाँसम्म आइसकेका छौँ। हिमालहरू यहाँबाट पनि देख्न सकिन्छ नजिकै।
यता।
को त्यो?
फुलले झल्काउँदै।
ओ सल्लाहघारी हो कि पुरै
सल्लाह तल हेर्न न, यो कस्तो सिस्टम रहेछ कि।
बाटो रहेछ, यतापट्टि माथि क्रस गर्ने रहेछ।
दर्शकवृन्द, यति बेला हामी आफ्नो गन्तव्य स्थान लेखा डाँडामा आइपुगिसकेका छौँ। चारैतिर हरियाली, अग्लो डाँडा हजुरहरूले देख्न सक्नुहुन्छ। माछा पुच्छ्रे हिमचुलीलाई समेत नजिकबाट निहाल्न सकिने ठाउँ। यहाँ दुई तिनवटा ग्रुप भएर पिकनिक खाने प्रोग्राम भइरहँदो रहेछ। उता देख्न सक्नुहुन्छ तिनवटा अलग अलग बस्ने ठाउँ प्रतीक्षालय रहेको छ, जहाँ रमाइलो गर्नु, चारैतिर डाँडाकाँडा हेर्न एकदम हरियाली छ। हजुरहरूले देखिसक्नुभयो होला यहाँ पिकनिक खानेहरूको जमघट। हामीहरू यो ठाउँको बारेमा यहाँका बासिन्दासँग केही कुरा गर्न गइरहेका छौँ, यहाँको बारेमा सोध खोज गर्दैछौँ। नमस्कार हजुर।
धन्यवाद।
हजुर यही ठाउँको बासिन्दा हुनुहुन्छ?
हजुर।
यहाँ देख्दा एकदम रमाइलो यो ठाउँ, दिनहुँ मान्छेहरू पिकनिक खाने भिडभाड हुँदा यति रमाइलो हुँदो रहेछ।
हजुर।
हजुरहरू पनि यहाँ कतिको मान्छे आइरहेको देख्नुहुन्छ?
मान्छे त धेरैजना ठाउँ ठाउँबाट, धेरै मिटलबाट, यो सिलाबाट, ज्यामीदेखि सबै ठाउँबाट आउनुहुन्छ।
हो। अनि यहाँको मेन समस्या भनेको के छ हजुरलाई, कस्तो लागिरहेछ?
मेन समस्या त अब पानीको व्यवस्था छैन होइन। हजुर। अब गाडी मोटर बाटोको व्यवस्था छैन, त्यही हो।
यो ठाउँलाई व्यवस्थित गर्नु लागि के गर्नु पर्ला जस्तो लागिरहेको छ हजुरलाई?
अब त्यही हो, पानीको सुविधा, त्यसपछि लाइटको सुविधा, गाडीको मोटरको सुविधा।
यहाँको स्थानीय जनप्रतिनिधिलाई हजुरको के सन्देश जान्छ?
सन्देश अब के भनेर अब त्यो थाहा छैन। हजुर, थाहा छैन।
दर्शकवृन्द, एकैछिनको लागि हामी यहाँ पिकनिकमा आएका भाइ बहिनीहरूसँग दोहोरी खेलेर केही मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई पनि हामी केही सिन देखाउँदैछौँ, एकछिन हेरिदिनु होला। मलाई आफ्नै बनाऊ, आफ्नै बनाऊ, भइयो भेट के भनौ के भनौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। के भनौ भनौ, के भनौ भनौ, आयो भेट के भनौ के भनौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
टाढैमा भेट भएको, टाढैमा भेट भएको, हामी पनि मौकाले भेट भएको।
दर्शकवृन्द, यति बेला हामी रमाइलो गरेर त्यहाँको बारेमा त्यहाँका बासिन्दासँग केही कुरा बुझेर हामीहरू यति बेला फर्किने तयारीमा छौँ, फर्किँदैछौँ। हजुरहरूले यहाँको बारेमा, हजुरहरूले यहाँको सिन देखिसक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला। त्यहाँको बारेमा के गर्नु पर्ला जस्तो लागिरहेको छ, सुझाव, सल्लाह सुझाव दिन नबिर्सिनु होला, जसले गर्दा हामी फेरि पनि त्यो ठाउँमा गएर त्यहाँको बारेमा के कस्तो परिवर्तन भयो त भन्ने बारेमा हजुरहरूलाई जानकारी दिन सजिलो हुनेछ। हजुरहरूको कमेन्ट सेयरले गर्दा धेरै ठाउँमा त्यहाँको बारेमा पर्यटकहरूलाई पुर्याउन सक्छौँ हामी।
यति बेला हामी दर्शकवृन्द, यति बेला हामी निस्दी गाउँपालिकाको बदर भन्ज्याङ भन्ने ठाउँ आइपुगेका छौँ, जहाँ भौगोलिक हिसाबले पनि एकदम बिकट ठाउँ। न बिजुली बत्ती आएको छ, न पानीको सुविधा छ, पानी लिन जान पनि घन्टौँ लाग्ने ठाउँ, अनि यो अन्धकारमा बस्नुपर्ने। भोट माग्दा नेताहरू घर घरै आउनुहुन्थ्यो, यति बेला जितेपछि हाम्रा नेताजीहरू कहाँ बस्नुभएको छ त? यहाँका बासिन्दाहरूले के गरिरहेका छन् त? उहाँले बुझ्नुभएको छ कि छैन? यति विकट ठाउँ जहाँ पानी लिन जान धेरै टाढासम्म धाउनुपर्ने हुन्छ, अन्धकारमा बसेका छन्, न बाटोको राम्रो सुविधा छ। नेताहरू र हाम्रा यहाँका स्थानीय जनप्रतिनिधिलाई ध्यान जाओस् भनेर हामीले यो सानो एउटा डकुमेन्ट्री तयार गरेका छौँ। दर्शकवृन्द, यति बेला हामी यहाँका बासिन्दासँग केही कुरा गर्न गइरहेका छौँ यहाँको समस्याको बारेमा। दाजु हजुरलाई स्वागत छ।
स्वागत स्वागत।
ल, यहाँ के समस्या छ यसो बताइदिनुहोस् न।
समस्या के छ भने हाम्रो यहाँ यस्तै छ। अब यस्तै के भनौँ, अब आजभोलि त्यही हाम्रो यो आर्चाले गाविस वार्ड नम्बर पहिला जमाना त्यही ऊ थियो के अरे, के भन्छ वार्ड नम्बर के के थियो के अरे होइन। आजभोलि त गाउँपालिका के भन्छ छे भन्छ है, त्यो भन्छ कि त्यो अब हिसाबले म बोल्न चाहन्छु कि पानीको समस्या र बाटोको समस्या अलिक दुःखै।
निस्ती गाउँपालिका। हजुर हजुर, बिजुली बत्तीको कतिको समस्या छ?
बिजुली बत्ती त अब छँदै छैन, सोलरले काम चलाउँछ भनौँ।
पानी लिनको लागि कतिको टाढा जानुपर्ने हुन्छ?
पानी त अब त्यही त हो, अब अहिलेसम्म आउँदाखेरि त्यही पाइप यताउता जोडेर अहिलेसम्म गुजारा भएको छ के अरे।
हजुर,
अनि त्यसपछि अब अलिक त्यो फागुन चैत भएपछि त त्यही तलको खडेरी लगाएपछि त अब टाढै बोक्नु पर्ने समस्या छ।
खडेरी लाग्छ। विद्यालय जानको लागि बालबच्चाको लागि कतिको सुविधा छ?
विद्यालय हाम्रो त्यही आर्चाले हो
घन्टौँ लगाएर बालबालिकाहरू हिँडेर जानुपर्ने हुन्छ।
हजुर। त्यही अब मितेल हाम्रो आजभोलि त मेरो छोराछोरीहरू त्यही मितेल यो भिरपानी पढाउनुहुन्छ।
हजुर, धन्यवाद छ दाइलाई।
कतै दाजुभाइहरूको केटाकेटीहरू आर्चाले पनि पढ्नु भएको छ कसो कसो गरेर।
हुन्छ दाइ, हुन्छ, धन्यवाद हजुरको लागि यति कुरा राखिदिनु भयो। दर्शकवृन्द, अब हामी झाल्टुङ, भिरपानी, मित्याल हुँदै पाल्पा रामपुर वापस आउँदैछौँ। तपाईँहरूले बिचबिचमा के कस्तो समस्या रहेछ त भनेर जानकारी पाइसक्नु भएको छ। रात परिसकेको छ दर्शकवृन्द, यति बेला हामी तपाईँहरूलाई बिचबिचमा के भयो त भनेर देखाउन असमर्थ भयौँ। फेरि आइन्दा एपिसोडहरूमा, फेरि आउँदा डकुमेन्ट्रीहरूमा अलग ठाउँको त्यहाँका समस्या, समसामयिक विषयवस्तुलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ। यो डकुमेन्ट्री कस्तो लाग्यो त? जेरी होम स्टुडियो सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनुहोला डकुमेन्ट्रीलाई, जसले गर्दा विश्वभरि रहेका हाम्रा नेपालीहरूले त्यहाँको ठाउँको बारेमा बुझ्न जान्न पाउनुहुनेछ।